सप्तकोशीमा नेपाली झण्डावाला पानी जहाज चलेको समाचार सुनेर धेरै नेपालीहरू खुसी देखिए। 30 फुटे जेटबोट सुनसरीको चतरादेखि भोजपुर, उदयपुर र धनकुटाको सिन्धेसम्म चल्न थालेको छ। 4 घण्टामै इटहरीबाट भोजपुर सदरमुकाम पुग्न सडक मार्गबाट सम्भव छैन, तर जलयात्राले भने 9 घण्टाको सडक दूरीलाई आधामा ल्याउने देखिएको छ। भोजपुर मात्र होइन, धनकुटाकै सिन्धे क्षेत्र आसपासबाट 7 घण्टामा मात्रै धरान आउनेहरूलाई पनि जलयात्राले 1 घण्टामै आउन मिल्ने बाटो खुलेको छ। चतराबाट जलयात्रा चल्दा धनकुटा र भोजपुरका जनता सुनसरी हुँदै पूर्वी तराईसँग थप नजिक भएका छन्। बराह क्षेत्र जल यातायात तथा पर्यटन प्रणालीले चैत 11 गते नै पहिलो पटक चतरामा जेटबोट चलाएको भने होइन। केही वर्ष अगाडि सुम्निमा जल यातायातले पनि सप्तकोशीमा जेटबोट चलाएको थियो, तर बोट पल्टिएर एकजना बेपत्ता भएपछि सेवा बन्द भएको थियो। हाल बराह क्षेत्र जल यातायात तथा पर्यटन प्रणालीले चैत्र 20 गतेबाट व्यावसायिक जेटबोट सञ्चालन गरेर प्रदेश नम्बर 1 मा एक्लो जल यातायातको अस्तित्व बनाएको छ। कतिपयले हालसालै सुरु भएको जेटबोटलाई भारतीय डिजाइनमा भएको जलयात्राका रूपमा लिएर आलोचना गरेका छन्। खास गरी केपी ओलीले चुनावी भाषणमा सप्तकोशी उच्च बाँध बनाएर ताप्लेजुङ र दोलाल घाटसम्म पानी जहाजमा यात्रा गर्न पाइने बताएका थिए। कुलमान घिसिङले पनि केही महिना अगाडि भारतको गंगा नदीबाट सप्तकोशी र सप्तकोशीबाट दोलाल घाटसम्म पानी जहाज उच्च बाँध बनेको अवस्थामा चल्न सक्ने बताएका थिए। ओली र घिसिङले भारतीय पक्षले स्थानीयको विरोधका बावजुद बनाउने भन्दै आएको 269 मिटर अग्लो बाँध बनेपछि मात्रै पानी जहाज चल्ने सपना बाँडेका छन्। तर उच्चकोशी बाँध नबन्दै अहिलेकै अवस्थामा जेटबोट चलाएर सप्तकोशीका सहायक नदीहरू तमोर, अरुण, सुनकोशी जस्ता नदीमा जलयात्रा गराउन सकिने सम्भावना देखिएको छ। पानीको बगाइकै दिशामा हुने राफ्टिङसँगै पानीको बहाव विपरीत पनि चल्ने जेटबोटले साहसिक पर्यटन र जलयात्रा दुवैमा कमाई गर्न सक्छ। धेरैले नपत्याउन सक्लान्, तर चतरामा पहिलो पटक जेटबोट चलाउने न्युजिल्यान्डका एडमन्ड हिलारी हुन्। तिनै एडमन्ड हिलारी जसले सगरमाथा पहिलो पटक सन् 1953 मे 29 मा आरोहण गरेका थिए। उनी हिलारीले सगरमाथा आरोहणको पुनः वर्षपछि सन् 1968 मा चतराको सप्तकोशी नदीबाट सुरु गरेर सुनकोशीको दोलाल घाटसम्म जेटबोटमा जलयात्रा गरेका थिए। आफ्ना साथी एवं कुशल जेटबोट चालक जोन ह्यामिल्टनसँग हिलारीले जेटबोट यात्रा गरेका थिए। आईडी भिन्टेज नामक एक क्यानाडाली संस्थाले बनाएको भिडियोले नेपालमा जेटबोट चलेको एक इतिहास हेर्न पाइन्छ। भिडियोमा हिलारीको पुस्तक From the Ocean to the Sky को रिफ्लेक्सन लिएको छ। सो पुस्तकमा हिलारीको गंगा नदीमा गरेको जेटबोट यात्राको जोखिमपूर्ण वर्णन गरेका छन्। उनै हिलारी र ह्यामिल्टनले 50 वर्ष अगाडि गरेको कोशी नदीको जलयात्रा गराउन निजी क्षेत्र बल्ल बल्ल जोसिएको छ, तर पुरा आत्मविश्वास भने पलाएको छैन। र त त्यो बेला सप्तकोशीबाट दोलाल घाट जस्तै लामो यात्रा अहिले भएको छैन। त्यो बेला चतरादेखि 175 किलोमिटरको दोलाल घाटसम्म यात्रा गरेका थिए हिलारीहरूले। अहिले केवल 15 किलोमिटर मात्र यात्रा हुन्छ, तर बाटोका ढिस्का र ठूला ढुङ्गाहरू हटाउने हो भने दोलाल घाट, तुम्लिङटार र ताप्लेजुङको दोभानसम्म सहजै जेटबोट यात्रा हुन सक्ने जेटबोट सञ्चालकहरू बताउँछन्। 3 फिट गहिरो पानी र थोरैमा 15 फिट चौडाइ भएको खोलामा पनि सहजै जेटबोटमा जलयात्रा हुने बराह क्षेत्र जल यात्रा तथा पर्यटन प्रणालीका प्रबन्धक निर्देशक विमल मान श्रेष्ठले बताउँछन्।